माघ 9 गते बिहान 00 आवर भनेपछि गएको रातिको 1200 बजेदेखि बिहान 400 बजेको समयमा यो सोनाकोठी बाल स्थित गुठीको घरबाट बालकुमारीको मूर्ति, धातुको मूर्ति चोरी भएको छ र त्यो चोरी भएको खबर 4 बजे हामीलाई प्राप्त भएको थियो। जति बेला पुजारी मूर्ति पूजा गर्ने भनेर जाँदाखेरि नदेखेपछि हामीलाई खबर गर्नुभएको थियो र हामी त्यो चाहिँ तत्कालै हाम्रो प्रहरी टोली पुग्यो। हाम्रो प्रहरी टोली पुगिसकेपछि त्यहाँ हामीले अनुसन्धान कार्य प्रारम्भ भएको छ। यो एउटा व्यावसायिक चोर किसिमको चोरीले मूर्तिको चोरी गरेको जस्तो देखिन्छ प्रारम्भिक अनुसन्धानबाट। र हामीले ललितपुर परिसरबाट म स्वयं पनि त्यो घटनास्थलमा पुगेको थिएँ र हामी गम्भीरतापूर्वक अनुसन्धानमा लागेका छौँ र अपराध महाशाखाको टोली, हाम्रो टोलीले प्राविधिक रूपमा र चाहिँ म्यानुअली दुवै प्रकारले हाम्रो अनुसन्धान सुरु भएको छ। हामीले यसलाई गम्भीर रूपमा हेरिरहेका छौँ र हाम्रो चेक पोइन्टहरू खडा गरेका छौँ। बाहिर कुनै ठाउँमा नलैजाओस् भन्ने किसिमले हामीले चेक पोइन्ट खडा गरेर चेक जाँच गर्ने कामहरू पनि कडाइका साथ गरेका छौँ र यसलाई अनुसन्धान गर्दै रहेका छौँ। यसको छिटै निष्कर्षमा पुग्ने हामीले अपेक्षा गरेका छौँ।